नमस्कार, म अर्जुन गेवाली। पूर्व प्रधान सेनापति प्रज्वल शमशेर जबराको पछिल्लो अन्तर्वार्ता र त्यो अन्तर्वार्ता मार्फत दिन खोजिएको सन्देशले धेरै विषयवस्तुहरूको अर्थ र महत्त्व राख्दछ। त्यो किनभने नेपालको इतिहासमा दुईटा घटनाहरू, अब घटना त धेरै छन्, तथापि दुईटा रक्तरञ्जित घटनाहरू नेपालको इतिहासमा नेपाल रहेसम्म रहिरहनेछ। चाहे त्यो विक्रम सम्वत 1903 को जङ्गबहादुर राणाले गरेको कोत पर्व होस्, जुन कोत पर्वमा आफ्ना मामा माथवर सिंह थापा सहित 200 जना ब्रिटिस साम्राज्यवाद विरोधी एकजना बहादुर शाहका सन्ततिसहित हत्या गरेर जङ्गबहादुर राणाले सत्ता हत्याएका थिए र त्यो सत्ता 104 वर्ष त्यो राणा शासन चल्यो। घोषित रूपमा र अघोषित रूपमा त्यो राणा शासन अहिले पनि छ। किनभने 7 सालमा राणा शासन श्री 3 विस्थापित भए पनि सेनामा त्यही राणाहरूको प्रभाव रह्यो भने काङ्ग्रेस चन्द्र शमशेरले एबी र सी क्लास राणा जो विभाजन गरेका थिए, ए क्लास राणा श्री 3 राजा हुने रोलमा, बी क्लास राणा जस्तो ए क्लास भनेको विवाह गरेर ल्याएका, बी क्लास भनेको ल्याइतेपट्टिका कसैको भगाएर ल्याएको र सी क्लास भनेको नोकर्नेपट्टिका। त्यसैले 7 सालको विद्रोह सी क्लास राणाहरूले गरेका थिए, त चाहे महावीर शमशेर होस् या सुवर्ण शमशेरहरू। त्यसले जस्तो अहिले आर्जु राणा हुनुहुन्छ, शक्तिको केन्द्रमा, नेपाली कङ्ग्रेसको शक्तिको केन्द्रमा नेपालको सबैभन्दा ठुलो पार्टी त्यो सी क्लास राणाहरूको वर्चस्व रहेको पार्टी हो। त्यसैले घोषित रूपमा राणाहरूले 104 वर्ष शासन गरे भने अघोषित रूपमा त्यो राणा शासनका अवयवहरू रहिरहे, चाहे त्यो संवैधानिक राजतन्त्रको अवस्था होस् अथवा 17 सालको राजा महेन्द्रले लिएको सत्ता पछिको अवस्था होस् या अहिलेको गणतान्त्रिक व्यवस्थाको अवस्था। मैले यो जङ्गबहादुर राणाको कोत पर्वसँग किन जोडेको हो भने प्रज्वल शमशेर जबरा त्यो प्रधान सेनापति हुनुहुन्छ जसको समयमा 58 जेठ 19 गते 2058 साल जेठ 19 गते शुक्रबार दुईवटा सैन्य गणभित्र, जहाँ दुईवटा सैन्य गण छन्, त्यो करिब 4000 सुरक्षा निकायको घेरा छ, राजाका एडिसीहरू छन्, प्रत्येक युवराजका एडिसीहरू छन्। त्यो अति सुरक्षित स्थानमा दरबार हत्याकाण्ड भयो र वीरेन्द्रको परिवारसहित वीरेन्द्रका सहयोगीहरू भाइ धीरेन्द्रसहित सबैको कत्ल्याम गरियो। मात्र श्रुतिपट्टिका वीरेन्द्रका दुईटा नातिनीहरू रहे। त्यति बेला प्रधान सेनापति हुनुहुन्थ्यो प्रज्वल शमशेर जबरा। प्रज्वल शमशेर जबरा र उहाँले त्यस घटनापछि पत्रकारहरूले उहाँलाई प्रश्न गरे, दरबारको सुरक्षा सेनाको होइन भन्दा उहाँले त्यो दरबारको सुरक्षा सेनाको होइन भनेर सहजै जवाफ दिनुभयो। र यो अन्तर्वार्तामा पनि जो पत्रकार जीवराम भण्डारीले जुन अन्तर्वार्ता प्रज्वल शमशेरको लिनुभयो, यसमा पनि उहाँले दरबारको सुरक्षा जिम्मा आफ्नो होइन भनेर घुमाउरो रूपमा दिनुभएको छ। र यसमा उहाँले के भन्नुभयो भने दरबारको छुट्टै सैनिक सचिवालय छ र राजाका एडिसीहरू छन् र त्यो दरबारभन्दा बाहिरको सुरक्षा शाही नेपाली सेनाको थियो, तर दरबारभित्रको सुरक्षा थिएन। त्यो राजा आफैले हेर्नु त त्यहाँ सैनिक सचिवालय थियो भन्नुभयो। त्यति बेलाको सैनिक सचिव हुनुहुन्थ्यो विवेक शाह। र फेरि पनि प्रज्वल शमशेरले के कुरा त्यहाँ दोहोऱ्याउनु भएन, त्यो दरबार हत्याकाण्डमा युवराज दिपेन्द्रले गराएको भनेर सेनाको षड्यन्त्रलाई उहाँले ढाकछोप गर्नुभयो। र दरबारका सैनिक सचिव विवेक शाहले पनि जो मैले देखेको दरबार भन्ने पुस्तक उनले प्रकाशित गरे, त्यो पुस्तकमा उनले पनि दिपेन्द्रलाई नै एउटा राक्षसीकरण गरेर हत्याकाण्डको दोष युवराज दिपेन्द्रमाथि लगाएर सैनिक षड्यन्त्र ढाक्ने प्रयत्नमा विवेक शाह र प्रज्वल शमशेर जबरा एकै ठाउँ देखिनुहुन्छ। त्यसले यो हत्या षड्यन्त्रभित्र प्रधान सेनापति र दरबारका सैनिक सचिव सहितको सेनाको ऐक्यबद्धता यो एजेन्डाले पनि उहाँहरूलाई एकै ठाउँ देखाउँछ। यसै सन्दर्भमा 26-27 वर्षको मानस पलटमा जति बेला मैले त्यो दरबार हत्याकाण्ड सुने, त्यो दरबार हत्याकाण्डको समय प्रत्यक्ष हामीले भोगियो हैन। त्यो समयमा 58 जेठ 19 को मेरो मानस पलटमा त्यो दरबार हत्याकाण्ड सधैँ रहिरह्यो। यो खोज र अनुसन्धानका क्रममा मैले धेरै व्यक्तिहरू, धेरै पुस्तकहरू मैले पढेँ। जस्तो अन्तर्राष्ट्रिय रूपमा के छ भने यदि कुनै पुस्तक सेनाका उच्च अधिकारीहरू, निजामती सेवामा काम गरेका उच्च निकायमा बसेर काम गरेका कर्मचारीहरू अथवा नेपाल प्रहरीमा बसेर उच्च निकायमा बसेका प्रहरीका अधिकृतहरूले पुस्तक निकाल्दा अन्तर्राष्ट्रिय मूल्य र मान्यता के छ भने त्यहाँको गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएर पुस्तक प्रकाशन हुन्छ। र तर हामीकोमा 62-63 पछि एउटा लहर आयो पुस्तक प्रकाशनको पपुलारिटी लिने नाममा सेनाका पूर्व प्रधान सेनापतिहरू, सेनाका जनरलहरू, यो प्रारम्भ दरबारकै सैनिक सचिव विवेक शाहबाट भएको छ। अब प्रधान न्यायाधीशहरू हैन, न्यायाधीशहरूले पपुलारिटीका निमित्त उनीहरूले एउटा घोस्ट राइटिङ मार्फत पुस्तक प्रकाशन गर्ने एउटा लहर नै चलाए। त्यस क्रममा दरबारका सैनिक सचिव विवेक शाह, पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवाल, पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङ, सैनिक जनरल चिनियाबहादुर बस्नेत, दरबारका पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डे लगायत पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व प्रहरीका पूर्व आइजिपी अच्युत कृष्ण खरेल लगायत धेरै सेना, प्रहरी, न्यायालय र निजामतीका उच्च अधिकारीहरूका पुस्तकहरू बजारमा आए। राजदरबारका पूर्व सचिव रेवती रमण खनाल लगायत धेरैका पुस्तकहरू बजारमा आए। मैले ती सबै पुस्तकहरूलाई केलाएँ। ती सबै पुस्तकहरू मैले प्रत्येक शब्द शब्द, प्रत्येक पन्ना पन्ना, प्रत्येक लाइन लाइन, प्रत्येक हरफ हरफ मैले अध्ययन गरेँ र त्यो अध्ययन गरेपछि निकालेको निष्कर्ष हो नारायण हेटी हत्याकाण्ड, नेपाली कम्युनिस्ट र सिआइए। त्यसपछि यो खोजका क्रममा मलाई त्यो पुस्तकले मात्रै मेरो भोक मरेन। मैले त्यति बेला राजदरबारमा काम गर्ने अलिकति देशभक्तिपूर्ण चिन्तन बोकेका व्यक्तित्वहरूसँग छलफल र अन्तर्क्रियाहरू म गर्दै गएँ। यस क्रममा मलाई थाहा थिएन, मैले उहाँसँग एक वर्ष पत्रिका पनि उहाँ प्रधान सम्पादक, म सम्पादक भएर चलाएको थिएँ। डाक्टर शास्त्र दत्त पन्त, जसको नेपालमा रको चलखेल, Machination of R in South Asia, त्यो पुस्तक चीन, पाकिस्तान र अमेरिकाका विश्वविद्यालयहरूमा अहिले पनि पढाइ हुन्छ। उहाँ त्यो समयमा दरबारमा कार्यरत हुनुहुन्थ्यो जति बेला 58 जेठ 19 को दरबार हत्याकाण्ड भएको थियो। दरबारमा कार्यरत एउटा कर्मचारी हुनुहुन्थ्यो, सायद उहाँले उपसचिव तहबाट दरबारमा काम गर्नुभएको थियो। यही अर्जुन गेवाली युट्युब च्यानलमा मैले भोलिका पुस्तामा गलत सन्देश नजाओस् भनेर, त्यसैले हामीले कहिल्यै पनि कुनै पनि विषयवस्तुहरूलाई कथ्यमा होइन, हामीले तथ्यमा ल्याउने गर्छौँ। यो कुरा नेपालमा रहेका आरएसएसका मानसिक सन्तुलन गुमेका सेना, दरबार वरिपरि र राजा र राष्ट्रवादको नाममा क्रियाशील रहेका र दिपेन्द्रलाई हत्यारा साबित गराउने हिँडेका मानसिक सन्तुलन गुमेका रेबिज लागे जस्ता जङ्गली स्यालहरूले पनि बुझ्न जरुरी छ। किनभने मैले यो रेबिज लागेको जङ्गली स्यालसँग आरएसएससँग जोडिएका सेना प्रहरी र दरबारिया राजावादी भन्ने मण्डले कुण्डले र जगल्टेहरूलाई किन तुलना गर्ने भने रेबिज लागेको स्यालको उपचार हुँदैन, त्यसको समाप्ति मात्रै हो। त्यसकारण मैले यिनीहरूलाई यो शब्दावली मैले ल्याएको अर्थ यो हो। अब यिनीहरूले कुनै दिन पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ यो असली हिन्दुस्तान रहेछ, आफ्ना कुलाधर्म नछोड्नु। अहिले यहाँ एक थरी रेबिज लागेका स्यालहरू यो देश यहाँ हिन्दू होइन सनातनी भनेर हिँडेका छन्, तिनलाई म पृथ्वीनारायण शाहको दिव्य उपदेश पढ्न आग्रह गर्छु, यो सेनालाई पनि आग्रह गर्छु। जस्तो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ, उत्तरको मित्रसँग घा राख्नु, दक्षिणको मित्र महा चतुर छ होसियार। अब कुनै दिन यी रेबिज लागेका आरएसएसका जङ्गली स्यालहरूले पृथ्वीनारायण शाहलाई चिनिया दलाल भन्न बेर छैन। त्यति मात्र कहाँ हो र? असली हिन्दुस्तान भन्नुभएका पृथ्वीनारायण शाहले नेपाल एकीकरणमा मुस्लिमहरूलाई हतियार बनाउन लगाएर गुरु गोरखनाथको आध्यात्मिक शक्तिपात जय जय काली जय जय गोरखको गोर्खाली सेनाको पुनः एकीकरण अभियानमा सामेल गर्नुभयो। त्यसकारण आरएसएसका रेबिज लागेका यी जङ्गली स्यालहरूले अब पृथ्वीनारायण शाहलाई पाकिस्तानी भन्न बेर लगाउँदैन, हैन। मैले यस अर्थमा भने त्यसले दिपेन्द्रलाई हत्याको आरोप लगाउने पनि यस्तै प्रवृत्तिका पात्रहरू हुन्। म यहाँनिर आउन खोजेको। त्यसले विशेष त सेनाको सुरक्षाको विषयमा प्रश्न उठाउँदैन। माओवादी सीमापार आतंकवाद जो हिंसा थियो त्यसमा भारत, बीजेपी र आरएसएस त्यो हिंसामा जोडिएको थियो र अटल बिहारी वाजपेयीका रक्षा मन्त्री जर्ज फर्नान्डिसले हतियार सप्लाई गरेका थिए भने नेपालको सेनाको प्रज्वल शमशेर जबराको टिमले त्यो माओवादीलाई संरक्षण गरेको थियो। मैले अघि नै भने पुस्तक लेख्दा गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयको स्वीकृति लिएर अन्यत्र लेखिन्छ, तर नेपालमा पपुलारिटीको लागि लेख्ने प्रचलन रह्यो 63-64 पछि र एकले अर्काको पोल खोल्ने काम त्यहाँ भएको छ। प्रष्ट रूपमा सैनिक जनरल चिनियाबहादुर बस्नेतले लेख्नु भएको छ, हैन। प्रज्वल शमशेर जबरा उनका ज्वाइँ सदीप शाह, कुमार फुदुङ, यो एउटा टिम थियो। कुमार फुदुङ जसलाई पछि माओवादीले सभासद बनाए, माओवादीहरूको सम्बन्ध त्यो प्रज्वल शमशेर जबराको टिमसँग थियो र जहाँ जहाँ माओवादीहरूले सैन्य ब्यारेकमाथि हमला गरे, दरबारका सेना जहाँ जहाँ सरुवा गराइए त्यहीँ त्यहीँ चाहिँ ब्यारेकमा चाहिँ हमला गरे। यो एकदम प्रष्ट छ, हैन। अब पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल उहाँले त गणतन्त्र नै मैले ल्याएँ भनेर पुस्तकमै लेख्नु भएको छ, होइन। पूर्व प्रधान सेनापति प्यारजङ थापा श्यामशरणले नै पुस्तकमा लेख्नु भएको छ, जब मैले गएर प्रधान सेनापति प्यारजङ थापालाई कन्भिन्स गरेँ अब यो सेना शाही सेना होइन नेपाली सेना बन्नुपर्छ भनेर, त्यसपछि राजाको एजेन्डा सेनाले परित्याग गर्यो र पृथ्वीनारायण शाहले पुनर्एकीकरण गरेको लिगेसी बोकेको। हुन त यो सेनाको लिगेसी कोत पर्व पछिको, यसमा पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी त यो सेनामा थिएन, तथापि त्यो लिगेसी काहीँ न काहीँ थियो भने पनि हैन, त्यसलाई छोडेर नेपाली सेना बन्नको निमित्त मैले आग्रह गरेपछि प्यारजङ थापा सहमति भयो भनेर श्यामशरणले लेखेका। मैले यति बेला सेनापति र पूर्व जनरलहरूका अन्तर्वार्ताहरू मैले किन गम्भीरतापूर्वक हेरेको छु भने, मैले अघि नै भने म 26-27 वर्षको हुँदा दरबार हत्याकाण्ड भएको थियो। मैले खोजेँ, खोजको क्रममा हैन मैले धेरै व्यक्तिहरूसँग भेटघाट गरेँ। जस्तो शास्त्र दत्त पन्तले भन्नुभएको छ दरबार हत्याकाण्ड दिपेन्द्रले गरेका होइनन्, किनभने उहाँ दरबारमै कार्यरत हो। प्रज्वल शमशेर जबरा सैनिक हेडक्वार्टरमा हुनुहुन्थ्यो भने नारायण हेटीमै एउटा कर्मचारीको रूपमा शास्त्र दत्त पन्त हुनुहुन्थ्यो। उहाँले भन्नुभयो एक दिन मैले एउटा लेख लेख्न खोजेँ दरबार हत्याकाण्डको विषयमा र मैले अब यो मुख्य सचिवलाई सोध्नु पर्यो र मैले मुख्य सचिवलाई सोधेँ, सम्भवतः मुख्य सचिव पशुपति भक्त महर्जन हुनुहुन्थ्यो होला। सो त उहाँले के भन्नुभयो भने एक लाइन दिपेन्द्रले हत्या गरेको भनेर लेख्नु होला, अरू कुरा तपाईँको भन्नुभयो। भनेपछि त्यो मेरो मनले मानिन, मैले लेखिनँ, यो हत्याकाण्ड दिपेन्द्रले गरेको होइन भने यो रेडिमेड छ दिपेन्द्रले हत्या गरेको भन्ने।
जस्तो केही आरएसएसका रेबिज लागेका स्यालहरू हैन, जो अहिले भरत दाहालजी र ममाथि जो आक्रामक बनेर आएका छन्, यी कुराहरूको खुलासा गरेको कारण त्यही हैन आरएसएस र दरबार हत्याकाण्ड गराउने गिरोह र मण्डले कुण्डले र जगल्टीहरूले हैन चलायमान गरेका यी रेबिज लागेका स्यालहरू हुन्। यो बुझिराख्नु होला। यो तथ्यहरू हामीले मात्र ल्याएको, शास्त्रदत्त पन्तले होइन। त्यसपछि त्यसै दिन 58 जेठ 19 को दरबार हत्याकाण्डकै दिन युवराज दिपेन्द्र अब हिमानी शाहको मामा युवराज्ञ किशोरबहादुर सिंहसँगै 4 बजेसम्म उहाँ एन्फामा हुनुहुन्छ ललितपुरको, र साँझ उहाँ आफ्ना गुरुजी पाण्डे जो दिल्ली बजारको उकालोको भोजनगृह भन्ने छ, भोजनगृहको कोखामा उहाँको घर छ, त्यो दिन वीरेन्द्र परिवार त्यहाँ वैदिक शिक्षा लिने र खाना खानका निमित्त आएको थियो। यो शास्त्र यही अर्जुन गेवाली युट्युब च्यानलमा हेर्नु होला, तपाईँले शास्त्रदत्त पन्तले यो कुरा खुलासा गर्नुभएको छ। त्यसपछि गुरुजीकोमा गाडी राख्ने स्थान अलि साँघुरो भएको हुनाले युवराज दिपेन्द्रले गाडी भोजनगिरीमा राख्नुभयो हैन, र 7 बजे भोजनगिरीबाट कफी पिएर युवराज दिपेन्द्र जानुभएको छ र 9 बजे दरबार हत्याकाण्ड भएको छ र युवराज दिपेन्द्रलाई बाहिरै मारेको। मैले भरत बस्नेतसँग अन्तर्वार्ता लिएको छु, भोजन गृहका मालिक, उहाँले भन्नुभएको छ 7 बजे युवराज दिपेन्द्र यहीँबाट कफी खाएर जानुभएको हो, दरबार हत्याकाण्ड युवराज दिपेन्द्रले गरेको होइन, यो देशी विदेशी षड्यन्त्र अन्तर्गत गरिएको। तर मण्डले कुण्डले र जगल्टेहरू, मैले फेरि भने मण्डले कुण्डले र जगल्टेहरू सेना र दरबार वरिपरिको जो एउटा पंक्ति छ त्यसले के भन्छ भने दरबार हत्याकाण्ड दिपेन्द्रले गरेका हुन्। कहिले त्यहाँ केतकी चेस्टरका अन्तर्वार्ताहरू ल्याइन्छन्, कहिले त्यहाँ गोरख शमशेरका अन्तर्वार्ताहरू ल्याइन्छन् र कहिले त्यहाँ प्रत्यक्ष के भन्दा दर्शी भनेर विभिन्न पात्रहरू चाहिँ तपाईँको त्यहाँ ल्याइन्छ। अब युवराज दिपेन्द्रका मुकुण्डहरू कहाँ बनेका थिए, कसरी बनाइए, त्यो कुरा भोलिका रिसर्चरहरूले खोज्नु। यता सीमापार आतङ्ककारी माओवादीहरूले दरबार हत्याकाण्डलाई अधिराज कुमार ज्ञानेन्द्रसँग जोड्ने गर्छन्, जबकि त्यति बेलाको प्रधान सेनापति प्रज्वल शमशेर जबरा छन्, दरबारको सैनिक सचिव विवेक शाह छन्, राजा वीरेन्द्रको एडिसी टीका धमला छन्। सुरक्षा जिम्मा त त्यो सेनाको होला नि, तर त्यो सेनाको विषयमा माओवादी आतङ्ककारीहरू बोल्दैनन्, किनभने माओवादी आतङ्ककारीहरूको नसो प्रज्वल शमशेर, सदीप शाह र कुमार फुदुङहरूसँग थियो र सेनाको त्यही दरबार हत्याकाण्डसँग जोडिएको गिरोहले माओवादी हिंसा चलाएको थियो। यो यथार्थता। अहिले जीवरामजीले लिएको अन्तर्वार्ता प्रज्वल शमशेरको आइसकेपछि मैले यो भिडियो सम्प्रेषण गर्नै पर्ने ठानेर गरेँ। त्यसपछि मलाई अझै जिज्ञासा जाग्यो, किनभने त्यसैले मैले यो जस्तो शास्त्रदत्त पन्त मैले भरत मैले पुस्तक मात्रै होइन, मैले आफ्नो यो पर्सनल युट्युब च्यानलमा त्यति बेलाका प्रत्यक्ष काहीँ न काहीँ राज परिवारसँग जोडिएका अथवा दरबारमा काम गर्ने अथवा दरबारसँग जोडिएका पात्रहरूको अन्तर्वार्ता किन लियो भने भोलिको पुस्ता गुमरामा नपरोस्, त्यसको निमित्त। एकजनाले लेख्नु भएको छ, दरबारको पूर्व सैनिक ऋषिकुमार पाण्डेले, उहाँले प्रष्ट रूपमा लेख्नु भएको छ, दरबार हत्याकाण्ड युवराज दिपेन्द्रले गरेको होइन। म 20 वर्ष दरबारमा काम गरेँ, दरबारका सबै ढोकाहरू अटोमेटिक थिए, त्यहाँ केही घटना भयो भने त्यो ढोकाहरू आफै बन्द हुन्थ्यो होइन। भनेपछि अब कुनै गलत मान्छे छिर्यो भने आफै ढोका बन्द हुन्थ्यो, निकै कडा सुरक्षा पहरा थियो। त्यो कडा सुरक्षा पहराका बीच होइन दरबारको सचिव, दरबारका मुख्य सचिव, दरबारको सैनिक सचिव र प्रधान सेनापति बिक्री नभइकन दरबार हत्याकाण्ड हुन सम्भव थिएन। र जो छानबिन आयोग बन्यो र त्यो एउटा प्रायोजित आयोग बनेर एकोहोरो दिपेन्द्रलाई जो दोषारोपण गरियो त्यो गलत छ भनेर दरबारका पूर्व सैनिक सचिव जसले दरबारमा 20 वर्ष काम गर्नुभयो ऋषिकुमार पाण्डेले चाहिँ लेख्नुभएको छ। त्यसकारण हामीले उठाउँदै आएका छौँ नेपालको राजदरबार हत्याकाण्ड भारतलाई पनि सहभागी गराउँ, चीन र रुसलाई पनि सहभागी गराएर अन्तर्राष्ट्रिय आयोग बनाएर छानबिन गरौँ, हैन। यो हामीले यो विषय प्रारम्भदेखि नै उठाएका छौँ र दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ। अब यति बेला मैले सेनाका जनरलहरूको अन्तर्वार्ताहरू मैले किन गम्भीरतापूर्वक हेरेको छु भने नेपालमा गणतन्त्र सेनाले ल्याएको, नेपालमा गणतन्त्र न गिरिजाप्रसाद कोइरालाले ल्याएको न प्रचण्डले ल्याएको। भारत र चीनलाई सहयोग, भारत र अमेरिकालाई कसैले सहयोग गरेको हो भने त सेनाले गरेको सहयोग। जस्तो अफगानिस्तानमा गणतन्त्र सेनाले ल्यायो, कम्बोडियामा गणतन्त्र सेनाले ल्यायो, जसरी सेनाभित्र घुसपैठ गरेर बशर अल असद रुसमा निर्वासित हुनु पर्यो, शेख हसिना वाजेद भारतमा निर्वासित हुनु पर्यो, वीरेन्द्रलाई त्यो अवसर पनि दिएन, निर्वासित हुने अवसर पनि दिएन र दरबार हत्याकाण्ड गराइयो, हैन। त्यसको जिम्मा तत्कालीन राज्य सत्ता र सेना लिनुपर्छ। किनभने राज्य सत्ताले के गरेको छ भने दरबारमा जो डीआईजी अशोक श्रेष्ठको नेतृत्वमा एउटा प्रहरी बेट थियो, हैन, जो दरबारको सुरक्षाको लागि थियो, त्यो प्रहरी बेट दरबार हत्याकाण्डभन्दा पूर्व हटाइएको छ र त्यसलाई पनि दरबार हत्याकाण्डको षड्यन्त्रसँग नै, किनभने प्रहरी यदि त्यहाँ रहेको भए त्यो षड्यन्त्र असफल पनि हुन सक्थ्यो। त्यसकारण प्रहरीबाट कतै राजाको सुरक्षा हुने हो कि भनेर त्यो डिजाइनपूर्वक हटाइएको छ र त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला छन् र गृहमन्त्री अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल छन्। त्यसकारण त्यो प्रहरी बिट हटाउनुलाई पनि दरबार हत्याकाण्डको षड्यन्त्रभित्र जोडेर हेर्न सकिन्छ है। र दरबार हत्याकाण्डभन्दा पूर्व यो 20 गतेको गोर्खापत्रले जारी गरेको छ, तर जीवरामजीले यी प्रश्न कुनै पनि सोध्नु भएको छैन। उहाँका बाध्यताहरू होलान् अथवा उहाँले एउटा मिसनमा अमेरिका रहेका प्रज्वल शमशेर एउटा मिसनमा नेपाल आएर उनले एउटा अन्तर्वार्ता दिए, हैन। किनभने यहाँका पत्रकारहरू भनेका धेरै सेना, प्रहरी र आरएसएसका गुप्तचरहरू छन् र डिप स्टेटसँग जोडिएका छन्। 99.9% पत्रकारहरू नेपालका जासुस छन् र यी अत्यन्त खतरनाक छन् र यिनले दिने सन्देश भनेको देश विरोधी सन्देश नै हुन्छ, कन्सपिरेन्सी थ्योरीको सन्देश हुन्छ। यो आम नेपालीले बुझ्न जरुरी छ। जस्तो दरबार हत्याकाण्डभन्दा पूर्व अमेरिकी लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा अमेरिकी सेना आएको छ भक्तपुरको अस्पतालको आकस्मिक कक्ष, जसको उद्घाटन जीवरामजीले अन्तर्वार्ता दिने प्रज्वल शमशेर जबराले 19 गते गरेका छन् र त्यो दरबार हत्याकाण्ड भएपछि त्यो त्यत्तिकै रह्यो र त्यो अहिले भक्तपुर अस्पतालले आकस्मिक कक्षको रूपमा त्यो भवन प्रयोग गरेको छ। हैन, अमेरिकन सेना त्योभन्दा पूर्व आएको छ, यो 20 गतेको गोर्खापत्रमा छापिएको छ। तर एकाएक बाबुराम भट्टराईको रेडिमेड आर्टिकल रको हेडक्वार्टरबाट आयो, नयाँ कोतपर्वलाई मान्यता दिनु हुँदैन। अब गिरिजाप्रसाद कोइरालालाई वाङचुक र राजा ज्ञानेन्द्रलाई दानवीकरण गरेर हत्यासँग जोडेर देशभर लगियो र गाउँ गाउँमा माओवादीहरूले भित्ते लेखन मार्फत लगे। तर सेनाको बारेमा आजसम्म माओवादी बोल्दैन, प्रचण्ड अहिलेसम्म बोल्दैन, किन भन्दा त्यही प्रज्वल शमशेरको केन्द्रसँग जोडिएको छ। बाबुराम अहिलेसम्म किन बोल्दैन भन्दा त्यही प्रज्वल शमशेरको केन्द्रसँग जोडिएको छ। त्यसैले नेपालको इसाई माओवादी आतङ्कवाद त्यही दरबार हत्याकाण्ड गराउने केन्द्रले पनि चाहिँ चलाएको। नपत्या हेर्नुहोस्, कुमार फुदुङको माओवादी सभासदमा रूपान्तरण र चिनियाबहादुर बस्नेतको पुस्तक, किन म रेफरेन्स बिना बोल्दैन, यो कुरा हेक्का राख्नुहोस् है। यति बेला उनीहरूलाई राजा किन चाहियो? त्यति मात्र होइन, नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद हुमागाई अहिले पनि हुनुहुन्छ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा लामो समय क्रियाशील रहनुभएका छविलाल निरौला अहिले पनि हुनुहुन्छ। उहाँहरूले प्रज्वल शमशेर जबरालाई भेट्नुभयो 59 सालमा सैनिक हेडक्वार्टरमा। भेटेपछि जस्तो भेट भयो उहाँको, प्रज्वल शमशेरले सोध्नुभयो के छ बाहिरको हालखबर? अब राणाहरूलाई राजा भन्ने चलन, राजा के हुनु, दरबार हत्याकाण्डको चर्चा परिचर्चा छ, अब यही छ बाहिर। उहाँले उठेर भन्नुभयो ज्ञानेन्द्रलाई त उसको बाउको छाला खास भनेर छोडिएको। त्यो अन्तर्वार्ता यही अर्जुन गेवाली युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। प्रहलाद हुमागाई र छविलाल निरौलाको अन्तर्वार्ता। उहाँ हुनुहुन्छ अहिले पनि, प्रज्वलजी पनि अहिले हुनुहुन्छ हैन। यो अन्तर्वार्ता मदन भण्डारी हत्याकाण्डको विषयमा विराटनगरका उमेश गिरीले दिएको अन्तर्वार्ता जस्तो होइन, किनभने उमेश गिरीले जे कुरा बोल्नुभयो नि, उहाँले गिरिजा र नोनाको हात थियो भनेर, त्यो त उहाँ गिरिजा र नोना जीवित हुँदै बोल्नु पर्थ्यो। मरिसकेपछि बोलेका कुराको मलाई यो राजेश्वर देवकोटाले भन्नुभएको थियो, कतिपय कुरा तथ्य कुराहरू ल्याउँदा बाबु मरिसकेका मान्छेहरूको विषयमा सत्य कुरा भए पनि ऊ जीवित छँदै ल्याइएन भने त्यो कुरा आधिकारिक हुन सक्दैन। कुरा सत्य हो तर आधिकारिक हुन सक्दैन। त्यसकारण आज प्रज्वल शमशेर पनि हुनुहुन्छ र छविलाल निरौला र प्रहलाद हुमागाई नेपालीको सुवर्णको अध्यक्ष पनि हुनुहुन्छ, जोसँग उहाँले भन्नुभएको थियो राजा ज्ञानेन्द्रले उसको बाउको छाला खाओस्। मैले यो अन्तर्वार्ता हेरिरहेको छु। 62 नेपालमा गणतन्त्र सेनाले ल्याएको हो हैन, यसमा कुनै पनि विमति छैन। र अहिलेका जो अराजकतावादी काङ्ग्रेस, एमाले र माओवादीका भ्रष्टहरू यो सेनाको बलमा टिकेका हुन्। यदि सेना नेपालको राष्ट्रप्रति इमान्दार हुन्थ्यो भने यिनीहरूको लुक्ने ठाउँ पनि हुँदैन थियो। यो एकदम प्रश्न छ। यस्ता जनमत केही पनि होइनन् यो, किनभने पञ्चायतमा 14 लाख जनवर्गीय सङ्गठनका सदस्य थिए। 46 सालमा जब भारतले घेराबन्दी गरेपछि राजा बहुदल घोषणा गर्न बाध्य हुनुभयो, त्यति बेला ती पञ्चायतका प्रधान पञ्चहरू, ती पञ्चायतका जनवर्गीय सङ्गठनका सदस्यहरू कहाँ थिए हैन? अहिले यो व्यवस्था भङ्ग हुने बित्तिकै काङ्ग्रेस, एमाले, माओवादीका ती जनवर्गीय सङ्गठन भन्ने कुरा 90% रहँदैन। किनभने म त पञ्चायत पनि देखेको छु, म 47 सालको एसएलसी हो हैन, 47 सालको एसएलसी हो। भारतले लगाएको नाकाबन्दीका कारण मैले एसएलसी दिने समयमा त्यति बेला गाउँ पञ्चायत थियो, गाउँ पञ्चायतको प्रधान पञ्च र सचिवले सिफारिस गर्नु पर्थ्यो, एउटा कुपन पाइन्थ्यो। त्यो कुपन लिएर सदरमुकाममा गएर, म अहिले अर्घाखाँचीको पाणिनी गाउँपालिका 8 भन्छ पाली, त्यति बेला गाउँ पञ्चायत थियो, अब अहिले पालिका के के बनाएका छन्, त्यहाँबाट सदरमुकाममा गएर महिनाको 5 लिटर मट्टीतेल पाइन्थ्यो। त्यो मट्टीतेल ल्याएर पढेको विद्यार्थी हुँ म हैन। त्यसकारण म 46 सालमा मैले बहुदल ल्याएँ भन्ने ती रेबिज लागेका स्यालहरूलाई देख्दा मलाई घृणा लाग्छ है। म यति वर्ष बसेर चाहिँ बहुदल ल्याएँ भन्ने ती रेबिज लागेका होइन ती अपराधीहरूलाई देख्दा मलाई घृणा लाग्छ। जेल त अपराधी पनि बसेको हुन्छ हैन। यति बेला जुन सेनाले गणतन्त्र ल्यायो त्यो सेनालाई राजा किन आवश्यकता भयो? जस्तो मैले प्यारजङ थापाको अन्तर्वार्ता हेरेँ, मैले गणतन्त्र ल्याएँ भनेर पुस्तक लेखेँ रुकमङ्गत कटवाल। अब उनी त के भन्दा ओखलढुङ्गामा राजा महेन्द्रको भ्रमण रहेछ, रुखमा राम्रो मादल बजाएछन्, गीत गाएछन्, अनि त्यो केटो राम्रो लाग्यो, अनि आफ्ना छोराहरूसँग साथी पनि हुन्छ, यो टाठो रहेछ भनेर ल्याएर दरबारमा पालेर हुर्काएर पढाए। त्यसो नाम के राख्ने भनेर रुकमाङ्गत कटवालको नाम रुखमा राम्रो मादल बजाएको हुनाले रानी रत्नाले रुकमाङ्गत राखिदिनु भयो, रुख मादल राख्नु त भएन। 62-63 पछि कान्तिपुरमा म रत्नालाई चिन्दिनँ भनेर अन्तर्वार्ता दिएँ। रेकर्डमा हेर्नुहोस् तपाईँहरूले, यतिसम्म नमक हराम। मलाई रविन्द्रनाथ शर्माले एउटा कुरा भन्नुभएको थियो, मलाई त्यो कुरा अहिले याद छ। अर्जुन बाबु, सूर्यबहादुर थापालाई मैले जीवनभरि सहयोग गरेँ, तर अब होला मेरा कमी कमजोरी होला, मलाई भ्रष्टाचारमा जेल हालियो सूर्यबहादुरको समयमा। हेर्नुहोस्, पूर्वको मान्छेसँग सङ्गत गर्नु कहिले पनि विश्वास नगर्नु। मैले ठ्याक्क सम्झेँ, गणतन्त्र घोषणा हुँदा प्रधान सेनापति कटवाल ओखलढुङ्गाबाट महेन्द्रले ल्याएको, पूर्वकै गिरिजाप्रसाद कोइराला। अर्को भन्नुभएको थियो रविन्द्रनाथ शर्माले, गोर्खा लमजुङ तनहुँका जैसीलाई कहिले पनि विश्वास नगर्नु। यतातिर प्रचण्ड र बाबुराम जस्ता जैसी माओवादी आवरणमा, काङ्ग्रेसमा रामचन्द्र पौडेल जस्ता जैसीहरू। हेर्नुहोस् है, किनभने पृथ्वीनारायण शाहकै समयमा एकजना गोर्खाबाट पठाउनु भयो काठमाडौँमा सूचनाको लागि, जयप्रकाश नारायण मल्लको के भन्दा जासु जयप्रकाश मल्लसँग लागेर पृथ्वीनारायण शाहको विरुद्ध नै सिआइडी गर्न थाल्यो। त्यही गोर्खाबाट बाबुराम भट्टराई लगायतका जैसीहरू उत्पादन भए, कास्कीबाट प्रचण्ड लगायतका जैसीहरू उत्पादन भए। फेरि यो तपाईँहरूले जात र साम्प्रदायिकको कुरा गर्यो भन्नु होला, यो मैले सबैलाई भनेको होइन, यो मैले प्रवृत्तिलाई भनेको, उहाँले भन्नुभएको थियो होइन। पूर्वको मान्छेको कहिले विश्वास नगर्नु।
गणतन्त्र घोषणा हुँदा दरबारले ल्याएर पालेको कटवाल जसले रत्नलाई चिन्दिन समेत भनेर अन्तर्वार्ता दिए। गोर्खा, लमजुङ र तनहुँका जैसीहरू काङ्ग्रेसभित्र रामचन्द्र पौडेल धर्मनिरपेक्षता घोषणा गर्दा नाचेको तपाईँले हेर्नुहोस्। कृष्णप्रसाद भट्टराई कहाँ जाँदा त लोपा खुवाइदिएर रहेछन्, तेरो गणतन्त्र इस चल्यो भनेर, आखिर त्यो त देखियो होइन। र मण्डलेसँग सङ्गत गर्नु कहिले आफ्नो नभन्नु। तपाईँले देख्नुभयो नि कमल थापाले राप्रपाको महाधिवेशन हारेपछि दिएको अभिव्यक्ति। त्यसैले मण्डले भन्ने कुरा, मण्डले भन्ने जातसँग न धर्म हुन्छ, न संस्कार हुन्छ, न राजनीति छ, न केही छ। त्यो प्रचण्डको सरकारमा पनि गएको छ, त्यो ओलीको सरकारमा पनि गएको छ, त्यो शेरबहादुरको सरकारमा पनि गएको छ, त्यो राजा पनि भनेको छ, हिन्दू पनि भनेको छ, पास्टर अगाडि लगाएर पनि हिँडेको छ। त्यसकारण यो मलाई रविन्द्रनाथ शर्मा, किन उनले जति दरबार त अरूले त बुझेको छैन होइन भन्नुभएको थियो। त्यसकारण यी सेनाहरूलाई अहिले राजा किन चाहियो होइन? जस्तो प्यारजङ थापालाई किन राजा चाहियो, अथवा प्रज्वल शमशेर जबरालाई अहिले राजा किन चाहियो, अथवा कटवालहरूलाई राजा किन चाहियो? यो एउटा बहसको विषय छ। किनभने नेपालमा गणतन्त्र कसैले पनि होइन, सेनाले ल्याएको। अब कहाँ हो भने बदलिँदो बहुध्रुवीय विश्व र भारतको पराजय, यो प्रक्सीवार हो। अहिलेको पाकिस्तान र भारत युद्ध, यो जुन 4 दिन भयो, यो 1962 को भारत चीन युद्ध, 1962 को भारत चीन युद्ध प्रत्यक्ष रूपमा भयो भारत र चीनको बीचमा। यो युद्ध अप्रत्यक्ष रूपमा भयो, फरक त्यति मात्रै हो। अनि यो के भन्दा प्रोक्सी वारको रूपमा भयो। पाकिस्तानको पक्षमा चीन उभियो भने भारतको पक्षमा अमेरिका उभियो। यो युद्धको पराजय र चिनिया हतियारहरूको परीक्षण, यसले यति बेला भारतमा नरेन्द्र मोदीको अवस्था करिब करिब 1962 को भारत चीन युद्धमा जवाहरलाल नेहरूको जुन अवस्था हो, ठ्याक्कै नरेन्द्र मोदीको ठ्याक्कै त्यही अवस्था हो। फरक के हो भने 1962 को भारत चीन युद्ध प्रत्यक्ष एउटा युद्ध थियो, अहिलेको भारत पाकिस्तान युद्ध प्रोक्सीवार हो। होइन, प्रोक्सीवार र तपाईँको जुन प्रत्यक्ष युद्धमा चाहिँ फरक हुन्छ होइन। त्यसले गर्दा मोदीको अवस्था ठ्याक्कै 1962 को नेहरूको जुन अवस्था थियो भारत चीन युद्धको समयमा, ठ्याक्कै नरेन्द्र मोदीको ठ्याक्कै त्यो अवस्था अहिले भएको अवस्था। र करिब भारत अब यदि भारत अब दोहोरो रणनीतिमा हिँड्न थाल्यो भने विघटनको चरणमा पुगेको अवस्था, किनभने अरुणाचल त अब चीनले आफ्नो दाबी गरिसक्यो, अरुणाचलको नाम उसले परिवर्तन गरेर जाङ्गा नाम चाहिँ के भन्दा राखिसक्यो है। यो अवस्था, यो स्थितिमा चीनको अबको उदय भनेको होइन, अब त यिनीहरूले भन्ने छन् पृथ्वीनारायण शाहलाई पनि चिनिया दलाल भन्ने छन् अथवा पाकिस्तानी दलाल भन्ने बेरलाउने छन्, किनभने उत्तरको मित्रसँग घाउ राख्नु भन्ने दिव्य उपदेशमा छ। अब मुसलमानहरूले गोर्खाली सेनामा सामेल छन्, नेपाल एकीकरणमा सामेल छन्, हतियार बनाएका छन् होइन। अब आरएसएसका अनुचरहरूले अब यो प्रोपागन्डा गर्न बेर छैन, किनभने यिनीहरू भनेको रेबिज लागेका स्याल जस्तै बनिसकेका छन्, किन त्यो रेबिज लागेका स्यालको उपचार हुँदैन, त्यसको सफाइ नै हो। सम्भवतः यो सेनाले अब विघटन हुने या नेपाल एकीकरणको लिगेसी बोक्ने त्यो हुनसक्छ, किनभने यदि यो सेनाले एकीकरणको लिगेसी महेन्द्र मोडलमा बोकेन भने, महेन्द्रको भन्दा अझ कडा यो लोकतान्त्रिक गणतन्त्र 47 को संविधान आदि इत्यादि यो वाइगात कुरा होइन, बोकेन भने अहिलेका काङ्ग्रेस एमाले माओवादी पार्टीको विघटनलाई त संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन, किनभने यिनको जग पश्चिमबाट पनि सकिएको छ र दक्षिणबाट पनि सकिएको छ, किनभने यिनीहरूको आधार भनेको दक्षिण पश्चिम हो, दक्षिण पश्चिमबाट यिनीहरूको आधार सकिएको छ। र चीन होइन आणविक, अब चीन वैश्विक रूपमा मात्र होइन आणविक रूपमा उदय भएको छ। त्यसकारण कम्युनिस्ट ब्यानरका रका एजेन्टहरू अहिले सबैभन्दा तिलमिलाएका छन् यो भारत पाकिस्तान युद्धपछि, किनभने उनीहरू सधैँ बिचमा खेलेका थिए एन्टी मोनार्की स्कुलिङमा होइन, नेपालमा राजतन्त्र विरोधी हावा खडा गरेर चाहिँ खेलिरहेका थिए। त्यसले यो एकदम प्रश्न छ। यो त प्रज्वल शमशेर जबरा, प्यारजङ थापा, कटवाल अथवा अहिलेका तपाईँको झन् अशोकराज सिगदेल अथवा यो खालका तपाईँको झन् के भन्दा सैन्य जनरलहरू त पक्कै पनि अध्ययन गर्नुभएको होला कम्बोडियाको सेना कसरी विघटन भयो भन्ने कुरा।
त्यसकारण त्यो विगत यदि सेना करेक्सन भएर महेन्द्रले जस्तो भू राजनीतिक सन्तुलन, जस्तो महेन्द्रले कस्तो समयमा भू राजनीतिक सन्तुलन मिलाउनु भएको थियो, जति बेला सोभियत सङ्घ एउटा शक्तिशाली कम्युनिस्ट मुलुकको रूपमा, विश्व शक्तिको रूपमा थियो, अमेरिका एउटा शक्तिको रूपमा थियो, चीन एउटा असंलग्न राष्ट्रको शक्तिको रूपमा थियो, त्यो समयमा भू राजनीतिक सन्तुलन मिलाएर जो महेन्द्र मोडलको राजनीतिक फ्रेम अगाडि गएको थियो त्योभन्दा कडा, त्यो पनि अझ लुच थियो रूपमा। यदि सेनाले पृथ्वीनारायण शाहको पृथ्वी पथको एजेन्डामा नेपाल एकीकरणको लिगेसी बोकेन भने यो सेना विघटन नै हो, केही पनि होइन। यो 92,752 सेना। यहाँ तपाईँको चाहिँ विश्व भू राजनीतिको बदलाव आउँदा तपाईँको के भन्दा भूमि नक्सा त परिवर्तन हुन्छन्, पार्टीका के कुरा, सेनाको के कुरा होइन। नक्सा परिवर्तन भएको होइन, काश्मीरको, काश्मीर छुट्टै देश थिएन, सिक्किम तपाईँको झन् के भन्दा गएन, पुरै पाकिस्तान विभाजन भएको नक्सा नै परिवर्तन भएको होइन, होइन। भनेपछि यी पार्टीको कुरा, यो सेनाको कुरा चाहिँ के कुरा र? त्यसकारण एकीकरणको लिगेसी भनेको सामान्य कुरा होइन, होइन। एकीकरणको लिगेसी कति महत्त्वपूर्ण हुन्छ र नेपालको राजतन्त्र काश्मीरको जस्तो राजतन्त्र होइन, अफगानिस्तानको जस्तो राजतन्त्र होइन, यो लाओसको जस्तो राजतन्त्र होइन, कम्बोडियाको जस्तो राजतन्त्र होइन, यो राजतन्त्र साउदी अरबको जस्तो होइन, यो दुबईको जस्तो होइन, यो कतारको जस्तो होइन, होइन, यो स्पेनको जस्तो होइन, यो बेलायतको जस्तो होइन। यो तत्कालीन संसारभरि शासन गरेको ब्रिटिस साम्राज्यवादसँग लडेर होइन, गोरखनाथ, भैरवनाथ, चन्दननाथ, देवी मनोकामना भवानीको आध्यात्मिक शक्तिपात मार्फत नेपाल पुनः एकीकरण गरेको को नेतृत्व गरेको राजतन्त्र हो र असली हिन्दुस्ताना होइन स्थापना गरेको राजतन्त्र। यो हेक्का राख्न जरुरी छ, होइन। यो कुरा, यो विचारण छ। त्यसकारण यदि एकीकरणको लिगेसीलाई होइन यो सेनाले बोकेन भने, किन भन्दा विघटन संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन। त्यो कम्बोडियाको भन्दा निर्मम किसिमले विघटन हुन सक्छ, किन भू राजनीति त्यो दिशामा गएको छ। र छोटो समय भएको यो भारत पाकिस्तान युद्धले पनि त्यो दिशातर्फ अझ बल प्रदान गरेको छ, किनभने यो भारतको पूर्ण रूपमा पराजय हो। यो प्रोक्सीवारमा र दक्षिण एसियामा अमेरिकाको पनि पराजय हो, भारतको मात्रै पराजय होइन, होइन। यसले चीनलाई विश्वमा अब दक्षिण एसियाको हकमा मात्रै भएन, अब एउटा वैश्विक शक्तिको रूपमा मात्रै भएन, आणविक शक्तिको रूपमा पनि चीनलाई विश्वव्यापी रूपमा उभ्याएको छ। र यति बेला चिनिया सैन्य उद्योगहरू होइन को विषयमा संसारभरि चर्चा छ र भारत पाकिस्तानको 4 दिने युद्धले पाकिस्तानले जुन चिनिया प्रविधि प्रयोग गर्यो त्यसले संसारभरि चिनिया फाइटर जेटहरूको विज्ञापन गरिरहेको अवस्था छ, होइन। पश्चिमा जगतमा चिन्ता बढाएको छ। भारत त 555 रजौटाहरूको एउटा सङ्घ हो, त्यो कुनै काउन्टेड मुलुक नै होइन, होइन। त्यो के भन्दा एउटा ब्रिटिसहरूले एउटा इस्ट इन्डिया कम्पनी मार्फत होइन आफ्नो व्यापारिक उद्देश्यका लागि एक ठाउँमा ल्याइदिएको होइन, विभिन्न रजौटाहरूलाई उन्मूलन गरेर एक ठाउँमा ल्याइदिएको एउटा सङ्घ हो। त्यो राष्ट्र होइन, त्यो देश होइन। भारत अहिलेसम्म देश बन्न सकेको छैन, त्यो काला अङ्ग्रेजहरूको एउटा सङ्घ हो। त्यसले यो अवस्थामा त्यो अनुकूल वातावरण भएको छ। त्यसकारण सायद त्यसैले होला यति बेला होइन प्रज्वल शमशेरलाई राजा चाहिएको यही होला। अब अहिले अमेरिकाबाट आएर उहाँलाई राजा चाहियो, अथवा हिजो श्यामशरणको आदेश तामेली गर्ने प्यारजङ थापाहरूलाई अहिले राजा चाहियो, होइन। हिजो गणतन्त्र मैले ल्याएँ भनेर पुस्तक लेख्ने कटवालहरूलाई अहिले राजा चाहियो। यतिले मात्र हुँदैन। नेपालमा माओवादी, एमाले र काङ्ग्रेसभित्रका सबैभन्दा बढी राजतन्त्र विरुद्ध विष वमन गर्नेहरू सबै आर्मीले चलाएको छ। त्यो सबै समाप्त गर्नुपर्छ आर्मीले पहिला। र नेपालका जति पनि पृथ्वीनारायण शाह विरोधी, महेन्द्र विरोधी कम्प्लिट जासुसहरू सेनाले चलाएको छ। त्यसमध्ये बाबुराम भट्टराईलाई लगेर सेनाको तपाईँको चाहिँ के भन्दा अधिकृत क्याडेटको क्लास दिएको कुरा त धेरै समय भएको छैन।
तपाईहरुलाई यादै होला हैन। भनेपछि बाबुराम भट्टराई जस्तो नेपाल एकीकरण विरोधीलाई क्लास चाहिँ यो सेनाले दिएको छ र कम्प्लिट माओवादी आतंककारीहरू भनेको यो सेनाबाट चलेका छन्। अब कटवाल प्रकरणमा चीनमा रहेका झलनाथलाई हैन, यो जो प्रचण्डले कटवाललाई कारबाही गरे यसलाई सहयोग नगर्न भनेर टेलिफोन गर्ने योगेश भट्टराई र घनश्याम भूषाल जस्ता व्यक्तिहरू हैन, राज संस्था विरोधीहरूको विषय त कटवालले पुस्तकमा लेखेर मात्र जानकारी भएको, यस खालका सबै गुण्डाहरू नेपालको सेनाले संरक्षण गरेको छ र यहाँका चर्चका पास्टरहरू पनि यो सेनाले संरक्षण गरेको छ। त्यो सबै समाप्त गर्नुपर्छ, त्यो सबै सेनाले समाप्त गर्नुपर्छ र पूर्ण रूपमा सेना करेक्सन हुनुपर्छ। त्यसै राजा राजा भने राजा हैन, राजा पश्चिमा इन्डो पश्चिमाको रक्षा कवचको रूपमा पुनर्स्थापित हुन सक्दैनन्। यो कुरा प्रज्वल शमशेर र प्यारजङ थापाले पनि हेक्का राख्दा हुन्छ। भू राजनीति बदलिएको छ। यो 58 जेठ 19 दरबार हत्याकाण्डको गर्दाको समय होइन, न त 1903 को कोत पर्वको समय हो, न त बहादुर शाहकालीन समयको चीन हो। यो हेक्का राख सेनाका जनरलहरूले हैन, यो त्यो समय होइन हैन, यो अहिलेको भू राजनीति यो हेक्का राख हैन, किन समय धेरै बलवान हुन्छ हैन। यो हेक्का राख, अहिलेको यो समय त्यो समय होइन। यो दक्षिण एसिया र संसारकै भू राजनीति बदलिएको समय हो र चीन शक्तिशाली रूपमा उदय भएको समय हो र दरबार हत्याकाण्ड चीन लक्षित हो र त्यसमा सेना संलग्न छ हैन। त्यसकारण दरबार हत्याकाण्डको घेराबाट राजतन्त्र पुनर्स्थापना हुन सक्दैन। यो कुरा राजा ज्ञानेन्द्र र युवराज पारसले पनि हेक्का राख्न जरुरी छ, किन बदलिएको छ भू राजनीति हैन। र हो, अहिलेका पार्टीहरू विघटन हुन्छन्। अहिलेको काङ्ग्रेस, एमाले र माओवादी भन्ने पार्टीको संरचना निश्चित रूपमा विघटन हुन्छ, त्यो कसैले रोक्न सक्दैन। तर यसको पार्टीको विघटनको अर्थ, पार्टीको असफलताको अर्थ 58 जेठ 19 को दरबार हत्याकाण्ड गराउने केन्द्रबाट राजतन्त्रको पुनर्स्थापना हुन सक्दैन। त्यसकारण मण्डले कुण्डले र जगल्टेहरूले यो कुरा हेक्का राख्न जरुरी छ। किन भू राजनीति हैन, भू राजनीति मजाक होइन। हामी पनि मैदानमा छौँ हैन, हामी पनि मैदानमा छौँ। यो कुरा हेक्का राख्न जरुरी छ। त्यसले दिपेन्द्रले हत्या गरे भनेर एउटा प्रायोजित हैन, एउटा प्रायोजित प्रोपेगेन्डा थ्योरी बनाउनेहरू र त्यो केन्द्रलाई चाहिएर राजा चाहिँ आउँदैनन्, यो पनि हेक्का राख्नुहोस्। र दरबार हत्याकाण्डको घेराबाट राजतन्त्र ल्याउनु पनि हुँदैन, एकदम प्रश्न छ यो। त्यसकारण आरएसएसका रेबिज लागेका स्यालहरू हैन, धेरै समय धेरै नचिल्लाउँदा हुन्छ, यी स्यालहरूको सफाया नै हो अब नेपालबाट। त्यसैले हिन्दुत्वको नाममा हैन आरएसएसका रेबिज लागेका स्यालहरूको कोणबाट नेपाल न त हिन्दू गणतन्त्र हुन सक्छ न त हिन्दू राज्य हुन सक्छ। त्यसकारण प्रश्न दरबार हत्याकाण्डको घेराभन्दा बाहिरबाट महेन्द्रको भन्दा कडा शासन व्यवस्था यदि सेना रक्षित हुने हो भने, यदि होइन भने सिमानाको मोडल नै हो। त्यसैले यति बेला जो सैन्य जनरलहरूका अन्तर्वार्ताहरू आएका छन्, चाहे त्यो प्रज्वल शमशेर जबराको होस्, चाहे त्यो प्यारजङ थापाको अन्तर्वार्ताहरू होस्, यसलाई यो जोड र कोणबाट हेर्न र बुझ्न आम नेपालीहरूले जरुरी छ। र तपाईँले के बुझ्नुहोस् भने यति बेला हिन्दुत्वको नाममा जुन भारतका काला अङ्ग्रेज र आरएसएसहरू आइरहेका छन्, हिजो माओवादी सीमापार आतङ्कवाद चलाएर नारायण प्रसाद पोखरेलदेखि मुक्तिनाथ अधिकारीसम्म मार्ने नरेन्द्र मोदीका गुरु अटल बिहारी वाजपेयी जस्ता गद्दारहरू हुन्, यो कुरा बुझिराख्नु होला। र आरएसएसका काला अङ्ग्रेजहरूको हिन्दुत्व त्यो नेपालको हितका निमित्त होइन। त्यसकारण हामीले बोक्ने भनेको पृथ्वीनारायण शाहको। अब आरएसएस अहिले मैले यसो हेर्दैछु, राजाले पृथ्वी पथको वक्तव्य दिएपछि यहाँ पृथ्वी पथको व्याख्या गर्ने आरएसएसका एजेन्टहरू र जासुसहरू हैन। अब एउटा चन्द्रेश भन्ने थियो, तपाईँहरूलाई याद होला, यो नेपालका शाह राजाहरू मुसलमान भनेर लेखेका थियो, जबकि त्यसले गोरखनाथको आशीर्वचन त कहीँ पनि उल्लेख गरेका छैन। उसको शङ्खघोष भन्ने एउटा सानो पुस्तक छ, स्वामी चन्द्रेश, जसले सिआइएको काम गर्थ्यो। यो अहिले आरएसएसका काला अङ्ग्रेजहरू भनेका तिनै हुन्। अब उनीहरूले कुनै दिन पृथ्वीनारायण शाहलाई पाकिस्तानी र चिनिया दलाल भन्ने पनि बेर छैन। त्यसकारण आरएसएसका काला अङ्ग्रेजको बिचबाट पृथ्वीनारायण शाहको पृथ्वी पथ अथवा असली हिन्दुस्तानको एजेन्डा जान सक्दैन, हैन। पुष्पलाल पुरस्कार लिएर तपाईँको चाहिँ के भन्दा नियुक्ति खानेहरूबाट पृथ्वी पथ अगाडि जान सक्दैन, हैन। जस्तो एजेन्डा त्यस्तै पात्र हुन जरुरी। यी मण्डले कुण्डले र झगल्टीहरूबाट पृथ्वी पथ अगाडि जान सक्दैन, हैन, त कहिले पनि अगाडि जान सक्दैन। यो कुरा आम नेपालीले हेक्का राख्न जरुरी छ। त्यसकारण म सेनाका जनरलहरूको अन्तर्वार्ता मैले हेरिरहेको छु। हेक्का रहोस्, अर्को शक्ति पनि छ अब मैदानमा। अब कन्सपिरेन्सी थ्योरी धेरै चल्दैन, केही समय चल्यो तपाईँहरूको। त्यसकारण दरबार हत्याकाण्डको घेराबाट राजतन्त्र पुनर्स्थापना सम्भव चाहिँ छैन। र अहिलेका पार्टीहरूको विघटन त निश्चित छ, यो विघटनलाई कसैले पनि रोक्न सक्दैन। तर पार्टीको विघटनको अर्थ, यसको विकल्पको अर्थ दरबार हत्याकाण्डको घेराबाट राजतन्त्रको पुनर्स्थापना होइन, त्यो घेराभन्दा बाहिरबाट हो। त्यसले भू राजनीतिले त्यो दिशामा जान दिँदैन। त्यसैले यदि सेना संरक्षित र सुरक्षित हुने हो भने महेन्द्र मोडल, यदि सेना विघटन हुने हो भने सीमानुक मोडल। अब यो संवैधानिक राजतन्त्र, 47को संविधान, गणतन्त्रवादी र राजतन्त्रवादी अटाउने संविधान, के को गणतन्त्रवादी र राजतन्त्रवादी? माओवादी सीमापार आतङ्कवाद भारतसहित प्रज्वल शमशेरको टिमले नै चलाएको, सेनाले नै चलाएको होइन, इन्टरनल त्यही छ, मण्डलीहरू पनि त्यही चलाएको, के को गणतन्त्रवादी र राजतन्त्रवादी अटाउने होइन? घनश्याम भूषालदेखि योगेश भट्टराईहरू पनि त्यहीँबाट चल्या रहेछन् भन्ने कुरा त कटवालले धोती खुस्काइदिएकै छन्। अनि के को बहुदलीय जनवादी यहाँ कहाँ छ होइन? यहाँ कहाँ भिन्नता छ? कमल थापा, गगन थापा, राजेन्द्र लिङ्गदेन होइन, सूर्य थापा होइन, वर्षमान पुनमा कहाँ भिन्नता छ? सेन्टर एउटै होइन, होइन? त्यसकारण मुख्य लडाइँ अट्याक टु the headquarter, चाणक्यले भने जस्तो, माओ सेतुङले भने जस्तो। त्यसकारण मुख्य लडाइँ हेडक्वार्टरसँग हो र गणतन्त्र सेना ल्याएको र सेनाबाट करेक्सन हो। त्यो पृथ्वी पथको जगमा, जङ्गबहादुर राणा जस्तो बेलायतको पाल्तु कुकुरको जगमा होइन, होइन? जङ्गबहादुर राणा जस्तो बेलायती कुकुरको जगमा होइन। यो हेक्का राख्न जरुरी छ, होइन? र अबको सेना पुनर्गठन भनेको जङ्गबहादुर राणा जस्तो ब्रिटिस पाल्तु कुकुरको जगमा पुनर्गठन होइन, त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको पुनर्गठन हो। यदि पुनर्गठन भएन भने यो सेना विघटन हो र नेपाल एकीकरणको लिगेसीको सीमानुक मोडल र अहिलेका पार्टीहरूको विघटन र नयाँ चाहिँ के भन्दा संरचना हो, होइन? भू राजनीतिले देशलाई त्यता लैजाँदैछ। त्यसैले यो कुराको हेक्का रहोस्। पार्टीको असफलतामा मात्रै सफलता चाहिँ हुँदैन, भू राजनीतिले त्यो कुरा दिँदैन। मैले यो भिडियो वास्तवमा प्रज्वल शमशेरको अन्तर्वार्ता हेरिसकेपछि यो मैले तपाईँहरू समक्ष यो सम्प्रेषण गरेँ। धन्यवाद।